हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज फेरि मैले अर्को अमला काण्ड, झापा सिबसताक्षि धाम 7 को अमला काण्ड लिएर आएको छु। उहाँ देखिराख्नु भएको छ, उहाँ हजुरबालाई चाहिँ सङ्ग्रौला हजुरबा हुनुहुँदो रहेछ। अमला दिएर चाहिँ एकजना किशोरीलाई चाहिँ अब गरेपछि अनि छोरा जन्मेको रहेछ र उता चाहिँ अब मैले होइन म खसी भएको हो भन्नुहुँदैछ उहाँले। मैले गरेको होइन चाहिँ भन्नुहुन्न, म खसी भएको हो भनिराख्नु भएको छ। भिडियो हेर्नुहोस् ल पुरा।
अघि पनि
परिवार नियोजन किन आएको छ यहाँ?
परिवार नियोजन गरेको मैले तपाईँलाई
किन आयो त परिवार नियोजनको कुरा गरेर छोका छौँ भनेदेखि?
है।
अमला पुऱ्याउनु किन गए त?
बारम्बार चाहिँ अमला पुर्याउन गए भन्ने कुरा छ। तपाईँहरू
जहाँ लगेर हुन्छ उहाँलाई प्रुफ गराउनु, अनि चाहिँ प्रमाणित गरेपछि अनि यो कुराको विज्ञापन गर्नु, प्रचार गर्नु, के गर्ने मन छ त्यही गर्नु।
प्रुफ गराउनु, सम्म सेयर गरिदिनु होला।
अर्काको बदनाम
तपाईँलाई सुन्नु, तपाईँलाई त्यो दुलालको छोरी चाहिँ गर्भवती भएपछि बच्चा जन्मिएको जुन छ होइन, त्यो बच्चा जन्मिसकेपछि तपाईँलाई तपाईँको हो भनेर त्यहाँ आरोप लगाइएको छ, त्यो के हो?
त्योभन्दा अगाडि चाहिँ किन लागेन एउटा कुरा
भन्नुहोस्, यहाँ भिडियोमा भन्नुहोस्।
लु सर, त्यतिखेर के हेरो, जब चाहिँ बच्चा जन्मेपछि फल्नाको भनेर हुन्छ। लु तपाईँहरू भन्नुहोस्, किन म त भिडियो एक्सरे गरेर पनि मेरो त परिवार नियोजन गरेको 32 सालमा
भन्नु न सबै।
किनभने तपाईँहरू चेक गर्न सक्नुहुन्छ, मैले चेक गरेर पनि ल्याएको छु, भिडियो पनि गरेर ल्याएको छु, सबै थोक छ होइन।
कस्तो बदनाम क्या मान्छेको।
तपाईँको शुभ नाम पनि भन्नुहोस्।
कपिल मणि सङ्ग्रौला, म भनिराखेको छु।
कति वर्ष पुग्नुभयो ठ्याक्कै अहिले?
दिदी
म 79।
79 वर्ष पुग्नुभयो है।
3 सालको 79। तर यो मलाई एकदम लामिछाने लगाएको हो सर।
लान्छना लाग्यो
हो? हो, तपाईँहरू चेक गराउनु, मैले चेक पनि
चेक गराउनु भने तपाईँको चाहिँ के चेक गराउनु भयो तपाईँले?
छोराछोरी हुन्छ हुँदैन, मैले 33 सालमा परिवार नियोजन गरेको। त्यो उहाँ मैले त चेक गराउने कुरा त त्यही हो नि त होइन। मैले उहाँ भद्र
बाले मैले चेक पनि गराइसकेँ भन्नुहुन्छ, गर्न चाहिँ गर्नुभएकै रहेछ कि क्या जस्तो लाग्यो मलाई पनि होइन। म त्यहाँ गएकै छैन, उसलाई छकै छैन भन्नु भएन। तपाईँ चेक गराउनु, मैले चेक गराइसकेँ भने पहिले डरले चेक गरेर आइसकेँ कि क्या बुढाले।
तपाईँको सन्तान हुँदैन तपाईँबाट?
हुँदैन, उहाँ पनि भनिसकेको छ, डाक्टरले पनि लेखेरै दिएको थियो, कहाँ छ अहिले होइन।
प्रमाण तपाईँसँग छ?
छ।
चाहिएको खण्डमा तपाईँ प्रमाण उपलब्ध गर्न सक्नुहुन्छ।
सक्छु, किनभने
हामी चाहिँ म के भनेको उहाँले पनि तपाईँलाई आरोप लागेको छ।
सर, मैले 33 सालमा चाहिँ परिवार नियोजन गरेको, मसँग पुरै परिवार नियोजन गरेको प्रमाण छ।
अब यसो भनेको छ त्यहाँ स्थानीयहरूले पनि तपाईँ त्यहाँ सधैँ जानुहुन्थ्यो अरे।
जान त म जान्छु।
सुन्नु, त्यहाँ घरभित्र पस्नुहुन्थ्यो अरे, अनि उनीहरूको आरोप चाहिँ तपाईँले त्यहाँ चाहिँ अमला दिनुभयो अरे, अमला दिएर
पसेपछि घरभित्र होइन। त्यो छोडिदिनु, त्यो त्यस्ता कुरा हुँदै गर्छन् कि
घरमै जानुभयो अरे, उनीहरूको आरोप हो।
आरोप त लाउँछन्।
त्यसको तपाईँलाई के भन्नुपर्छ अब त्यो तपाईँले कसरी खण्डन गर्नुहुन्छ त्यो गर्नु न।
म त
अमला चाहिँ किन दिनुभयो तपाईँले? अमला दिँदै पैसा दिनुहुन्थ्यो अरे।
कसम खाएर मैले पैसा दिएको छु भने भन्नुहोस् न ल्याएर अहिले। लु अमला त अब बोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन, त्यो चाहिँ नामै आरोप लगाएको मात्रै हो।
अमला चाहिँ दिनुभएको? आरोप मात्रै हो।
आरोप हो, किनभने आरोप हो, किनभने म भद्रपुर पनि गइराखेको छु होइन।
अनि त्यहाँको स्थानीयहरूले सबैको भने अनुसार चाहिँ जुन बच्चा जन्मेको छ नि त्यो बच्चा ठ्याक्कै तपाईँसँग मिल्छ भन्ने कुरा
मिल्छ भनेर चाहिँ चेक गराउनुहोस् न। म परिवार नियोजन गरेको मान्छेको मैले त भिडियो एक्सरे गरेर ल्याएको छु।
फेस मिलेर हुन्छ, फेस मेरो पनि अर्कोसँग पनि मिल्छ। मान्छे
होइन, परिवार फसाउनै हो।
तपाईँलाई फसाउन खोजेको हो त? किन फसाउनेको कारण चाहिँ तपाईँलाई के हो?
अब के भयो भने अब त्यस्तै म त्यताबाट घुम्ने हुँ, हिँड्दाखेरि यसैको भनेर आरोप लगाएको त्यत्तिकै हो।
तपाईँसँग रिसिपी थियो उहाँहरूको पहिला?
तपाईँहरूको के रिसिपी थियो कि तपाईँलाई तपाईँलाई फसाउन खोजेको हो
रिसिपी पनि होइन, अब त्यस्तै परेपछि रिसिपी पनि होइन, अब त्यस्तै अब कसको बोकी भनेर मलाई लाउँदा हुन्छ। म त परिवार नियोजन गरेको, म ठाउँमा गएर चाहिँ रेकर्ड बनाएर ल्याएको छु।
हजुर।
33 सालमा चाहिँ। अहिलेसम्म मेरा बुढी 27 वर्ष हुन्थ्यो भने छोराछोरी हुँदैन थियो। लु अहिले त्यहाँ रिपोर्टै ल्याएको छ, हुँदैन भनेर डाक्टरले रिपोर्ट दिएको छ मलाई।
जस्तै गाउँलेहरूले अहिले यतिखेर भनिरहेछन् होइन, उहाँलाई जसरी तपाईँले गरिएको हो भनेर भनिराख्दाखेरि चाहिँ बारम्बार उहाँले भन्दै हुन्छ कि मैले चाहिँ बच्चा नहुने अपरेसन गरेको छु भनेर। यदि तपाईँले गर्नुभएको थिएन भने त मैले गरेको थिइनँ भनेर पनि भन्नुहुन्थ्यो होला नि त।
हो, नगरे भए त म गरेको थिइनँ भन्थेँ नि,
तपाईँले बारम्बार भनिराख्नु भएछ कि मेरो बच्चा हुँदैन, तर यसको मतलब गाउँलेले भनिरहेछ उसले गरेको थियो र त त्यो कुरा बोलिरहेको छ भन्ने कुरा पनि बाहिर आएको छ।
हुँदैन भनेकै छु। होइन, अब हो कि हो भनेपछि त मैले भन्नु परेन। एउटा कुरा लु भन्नुहोस्, म कसम खाएर भन्दैछु कि मैले त्यो कर्म गरेको रहेछु भने त म त के जहाँ लानुहोस् न, जेल नेल जे भोग्न पनि।
यसमा अनि 4-5 महिना अगाडि जब उहाँको गर्भ रह्यो भनेर थाहा भयो, डक्टरकोमा लगेर लिएर आइयो, त्यस पछाडि उहाँको बुवाले चाहिँ तपाईँलाई बाटोमा थर्काउने ओर्ने केही गर्नुभयो भन्ने कुरा पनि आएको छ, दुईचोटि गर्नुभयो भन्ने कुरा आएको छ, हो यो होइन
यहाँ गरेको छैन। एक दिन हिजो अस्ति उयो मात्रै हो, त्यो अस्ति
सर त्यो कुरा नि उहाँले थर्काउनु भयो त्यतिखेरसम्म
है? होइन है?
थर्काउनु भनेको हिजो अस्ति 15 दिन अगाडि।
घरमा आएर चाहिँ किन जानकारी गर्नु भएन उहाँहरूले? त्यो चाहिँ के काम हो त? मैले उहाँहरूलाई चाहिँ पुलिसमा पनि भन्दा जानकारी गराउनु पर्यो नि त।
उहाँलाई पनि बाहिर लिनु त।
सङ्ग्रौलाको हो भनेर ठहर थियो भने यत्रो महिनासम्म के हेरेर बस्नुभयो?
दर्शक मान्छे ठ्याक्कै तपाईँको बुहारी दर्शक मान्नु पऱ्यो।
अहिलेसम्म पुलिसमा अथवा हरेक डक्टरकोमा लाँदा उहाँकै हो भनेर प्रमाणित भएको छैन। पत्रकार जे गरे पनि हुन्छ, मन परी मान्छेले अर्काको इज्जत लुट्न पाइन्छ, लाज हुँदैन।
पत्रकारलाई त तपाईँले पनि बोलाउन सक्नुहुन्छ।
म किन बोलाउनु सर? हाम्रो गल्ती छैन भने हामी किन बोलाउनु?
यहाँ सुन्नु न,
उसलाई नै चासो लागेको छ त, उसले बोलाएको छ।
यता यता यता
हामीसँग तपाईँले रिसाउने होइन कि, हाम्रो काम भनेको जस्तोको त्यस्तै
रिसाउने हामी
रिसाउने होइन नि, उसले त आफ्नो अर्काको इज्जत बेइज्जत त गर्दिन होइन, उसले अर्काको बेइज्जत गर्दिन त खोजेको हो नि त।
हाल्ने हो होइन, जनता सामु देखाइदिने कुरा हो क्या। यहाँ सुन्नु, तपाईँहरूलाई आरोप लाए, भने तपाईँहरूले होइन भनेर प्रतिकार त गर्नु पर्यो नि त, भन्नु पर्यो, पाउनु
गर्नु पऱ्यो नि तपाईँहरूले।
हामी त थानामा अस्तिको दिन पनि गएर भनेको छ, थानामा जानुहोस्, हामी गएर गरेको छ कि छैन बुझ्नुहोस्।
पर्यो नि त, त्यो कुरा चाहिँ हो। भनेपछि तपाईँ
त्यही भएर तपाईँहरूको खण्डन गर्नु पाऊँ, तपाईँहरूको यो तपाईँहरूको होइन भनेर पाऊँ भनेर हामी अहिले आएको।
अस्तिको दिन हामी बुढाबुढी गएर गरेर आएको।
भनेपछि
हामी दुई पक्षकै गर्ने हो नि त।
हामीले भन्छौँ कि सर, हामीले कुनै उहाँहरूलाई किन चाहिँ जतिखेर पनि तपाईँले बोलाउँदा हामी ओके छौँ, जहाँ लगेर उहाँहरूको पहिले हो भनेर प्रमाणित गर्नुहोस् अनि के गर्नुपर्ने त्यसपछि हामी चल्छौँ भनेर हामीले भनिसकेपछि पत्रकार बोलाएर ए दुनियाँ गर्नु उसले जरुरी छ।
कुमारी
पक्ष र विपक्षको त भनाइराख्नु पऱ्यो नि त।
पत्रकार बोलाएर भन्नाले पनि होइन, उहाँको समस्या हामीहरूले सुने पछाडि केही राहत सहयोग सामग्रीहरू लिएर गएको। तपाईँहरूको यहाँको अब बुवाको बच्चा नभए पनि पीडितले न्याय पाउनुपर्छ होइन, सक्थ्यो कि
हजुर
हामीले त्यस्तो केही पनि
भनेर
त्यो होइन, मलाई
गरेको छैन सर। यसो सर, जसले
होइन है?
सर एउटा कुरा मलाई धम्क्याएको भनेको यी हिजो अस्ति
गल्ती गरेको छ भने गल्तीले सजाय भोग्नुपर्छ
हजुर।
उति यी बजारमा शुक्रबार यो 10-15 दिन अगाडि
त, पैसा दिएर उकास्ने हामी कोही पनि छैन। त्यस्ता प्रविधिहरू
10-15 दिन अगाडि चाहिँ तपाईँलाई भनेको, त्योभन्दा अगाडि भनेको होइन, तपाईँलाई धम्क्याए, घाँटीमा समाए
भनेको छैन। धम्क्याए पनि घाँटीमा समाएको पनि मान्छे पनि छन् त्यहाँ। प्रुफ छ, घाँटी निचोर्न खोजेको
भनेपछि तपाईँले
बजारमा, शुक्रबारे बजारमा।
शुक्रबारे बजारमा भनेपछि
समात्ने चाहिँ कसले समातेको तपाईँलाई गाडी चाहिँ?
त्यसैले
त्यही उसको बाउले
यो शुक्रबारे बजारमा कतिजना मान्छे छन्।
तपाईँलाई चाहिँ उहाँहरूले आरोप लगाएको भन्ने तपाईँको
भनाइ हो,
हो, आरोपै
भनाइ। हजुर,
आरोप हो, दुश्मन चाहिँ केही छैन।
हो, छैन दुश्मन केही छैन, आरोप लगाएको हो।
केही छैन।
तपाईँ भिडियो हेर्नुहोस्, म एक्सरे गरेको मान्छे छु होइन,
हजुर
हजुर हजुर,
सबै थोक।
9 महिनासम्म के हेरेर बस्यो? त्यस्तो छोरी त्यस्तै भएछ।
त्यो पनि हो।
9 महिनासम्म चाहिँ उहाँहरूले के हेरेर बस्नु, म यो भन्छु क्या सर।
बसेर
पर्चिपल्टको दियर दिएछ।
पर्ची
तपाईँलाई अन्दाजमा यत्रो महिना पछाडि चाहिँ किन तपाईँलाई आरोप लाग्यो जस्तो लाग्छ तपाईँको मनमा लागेको?
मलाई चाहिँ केही छैन, किनभने म दोषी छुइनँ भने आरोप लाउँदा जे गर्दा पनि मलाई म
होइन बुवा, मतलब तपाईँलाई चाहिँ किन लगाए आरोप यिनीहरूले जस्तो
अब
किन
लाग्छ?
त्यो चाहिँ अब यस्तो हुन्छ नि त, अब काहीँ नभएपछि यही आउँथ्यो, बाटो हिँड्थ्यो, म एक राउन्ड एक्सर्साइजमा हिँड्थेँ,
किन एउटा हुन्छ नि, बा धन सम्पत्ति एकछिन केही देखेर हो कि
कि तपाईँसँग टन्नै सम्पत्ति छ
यस होला पनि अलिअलि।
त्यही भएर आँखा मान्छेको हुन्छ नि त आफ्नो आफ्नो कुनै,
हो, त्यो पनि हुनसक्छ। जग्गा छ मसँग, घर छ, त्यो पनि छ।
त्यो भएर हो
हो,
तपाईँलाई लागेको चाहिँ?
तपाईँलाई लागेको कुरा चाहिँ।
भनेपछि तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँले कागजपत्रहरू कानुनी प्रक्रियाको त्यो आफूले बच्चा नहुनेहरू सबै प्रमाणित गरेर लिएर आइसक्नुभयो।
निर्दोष म ल्याएको छु।
त्यो फेरि कुनै ठाउँहरूमा लगेर चेक गर्नु फेरि पर्यो भने फेरि तपाईँ जान सक्नुहुन्छ।
पर्छ पर्छ, म जहाँ जहाँ गए पनि म यहाँबाट होइन, म उहाँ काठमाडौँ पनि जान आँटिरहेको थिएँ,
अनि हजुर हजुर,
खोइ अलिकति सरेर भयो।
किनभने जहाँ लानुहोस्
जहाँ लगे पनि उहाँ जानुहुन्छ,
छोका
म, किनभने गल्ती नभएको मान्छे जहाँ लगे पनि जे गरे
तयार हुनुहुन्छ।
छैन भनेदेखि त्यो परिवार नियोजनको कुरा किन आएको छ यहाँ?
म्याम कानुनले के खोज्छ त्यही गरौँ।
परिवार नियोजन गरेको मैले तपाईँलाई यहाँ
त्यो कुरा चाहिँ किन आयो त? परिवार नियोजनको कुरा गरेर छोका छौँ भनेदेखि
होइन, यहाँ भनेपछि भन्नु परेन।
उहाँले भन्दै हुन्छ यहाँ बारम्बार यही परिवार नियोजनकै कुरा आइरहेछ होइन। जब उहाँले शारीरिक सम्पर्क राख्नु भएको छैन, उहाँको गल्ती छैन भने किन मेरो बच्चा हुँदैन बच्चा हुँदैन
अनि त्यो किनभने होइन, अनि राख्नु परेन,
परिवार नियोजनको
भनिराख्नु
चेपेको चेपे
कुरै ल्याउनु
भएको छ?
चेपे चेपे गरेपछि
पर्दैन भनाइ मेरो पनि त्यही हो।
त्यही हो, त्यो कुरा चाहिँ किन आयो भन्ने मात्रै हो होइन,
अनि तेरै हो तेरै हो भने मैले
आमाको कुरो सही छ कि? यदि छोकै छैन भने परिवार नियोजनको कुरो किन गर्नु पर्यो? म गएकै छुइनँ, मैले गरेकै होइन, हुँदै होइन भन्दा भइगयो नि, होइन साथीहरू? ल मेरो भिडियोलाई मनपर्छ भने लाइक सेयर गर्नु ल, सब्सक्राइब गर्न नभुल्नु ल।
यो कुरा चाहिँ।
सर परिवार नियोजन गरेको मैले यति सालमा हो, मसँग पुरा प्रमाण छ।
पर्सिपल्ट नानी जन्मिने रहेछ, पर्सिपल्ट नानी जन्मिने रहेछ। अनिखेर आज अब पुलिस आएर नाम
यस्तो त कति कसैले भन्दा
अनि तर गाउँलेले चाहिँ होइन, गाउँलेले चाहिँ अब त्यही हो कि अब
तपाईँको श्रीमती कि को हुनुहुन्छ?
म 1.5 वर्ष भयो सर, यस्तो भएर
बारम्बार
ए बिराम भएको?
खुट्टा भाँचिएको बिराम भएको।
बारम्बार भनिराख्नु भएछ कि उहाँले शारीरिक सम्पर्क गर्नु भएको छैन भने त मैले गरेको, ए सुन्नु न, मैले गरेको छैन भनिन्छ नि त।
छैन छैन
जस्तै मलाई कसैले आरोप लगायो भने मैले गरेकै छैन भनेर म उफ्रिन्छु, मलाई चाहिँ परिवार नियोजन गरेको छ, मेरो चाहिँ बच्चा हुँदैन भन्दा त्यहाँ कुरा अलिकति
होइन, अब हुँदैन पनि म उफ्रिराखेको छु, मेरो हुँदैन भनेर मैले गरेकै छुइनँ भनेको छु।
मान्छेलाई शङ्का देखिने चाहिँ। यहाँ सुन्नु, तपाईँको हुँदैन भन्नुभयो नि, मैले गरेको छुइनँ त तपाईँले भन्नुभएको छैन नि त। मेरो हुँदै सुन, मलाई बोल्न दिनु।
छुइनँ छुइनँ, कसम खाएर भन्छु, जे जहाँ लानुहोस्। मैले त्यो छोएको पनि छुइनँ, त्यो कर्म गरेको पनि छुइनँ।
तपाईँले भन्नुभएको तपाईँले छुनु भएको छैन, केही गर्नुभएको छैन।
छैन छैन।
अनि उहाँको बुवाले त त्यो के अमला दिँदै गरेको के भन्दै गरेको त सुन्नुभएको अरे।
त्यो त जे भन्छन् नि, अब अमला त दिन्थेँ, अब त्यो दिँदैखेरिमा त त्यो हुँदैन होला नि सर, मैले त्यो कर्म गरेको हुनु पर्यो नि, होइन?
केही न केही चाहिँ छ क्या यहाँ। कि मानसिक सन्तुलन ऊ भएको मान्छे हो।
तपाईँहरू एक्सरे
तपाईँहरूको अब केही छ भन्नु बाँकी तपाईँको लागि
केही छ भने भन्नुहोस्।
म हेर्नुहोस्,
के छ?
हजुरआमा बोल्दाखेरि त्यो बुहारी चाहिँ
32 साल 33 सालमा परिवार नियोजन गरेको मान्छे होइन,
चुप लाग्नु, चुप लाग्नु, मम्मी चुप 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 नबोल्नु भन्नु।
परिवार नियोजनको कुरो नल्याउनु
अब गर्नु पनि त पर्यो नि, अब भरे केही नलागेपछि।
परिवार होइन, यहाँ सुन्नु, उहाँले परिवार नियोजन कहिले गर्नुभएका?
गरौँ त 32 साल चैतको कान्छो छोरो 33 सालमा गर्नुभएको। म 25 वर्षको उमेर थियो सर, मेरा पनि हुनुपर्ने छोराछोरी हुन त अहिले त यो उमेर भयो भने
उहाँले कति सालमा गरेको भन्नुभयो?
33 सालमा
32-33 सालमा, 33 सालमा, एकदम 33
32-33 सालमा तपाईँले गर्नुभएको। यो
यहाँ
सालमा
कुरा सत्य हो?
पृथ्वीनगरमा एकदम
सत्य होला, म शिरमा हात राखेर भन्छु सत्य
तपाईँले चाहिँ होइन,
हजुरबाले त्यो केटीलाई छुनु भएको छैन भने परिवार नियोजन गरेछु भन्नु पर्थ्यो त, जरुरी थियो
यो चाहिँ नभन्दा हुन्थ्यो।
होइन।
भन्नु पर्थ्यो।
अब भन्नु पर्यो नि त, बाध्य भएपछि तेरै हो तेरै हो भनेपछि लु म त परिवार पनि नियोजन गरेको भन्नु परेन सबैले चेपेपछि
यही कुरो चाहिँ
किन आउँछ त्यो कुरो?
त्यो कुरो चाहिँ नआउनु पर्थ्यो।
त्यो किन, त्यो किन आउँछ, त्यो किन भन्नु?
नल्याउनु
तपाईँले त्यो भनेपछि तपाईँलाई अप्ठ्यारो
त्यो कुरो चाहिँ नआउनु। र
आमाको
भएको हो
यो तपाईँले बोल्नु भएकोले चाहिँ गाउँलेहरूले बा उसैको हो कि भनेको आमा
कुरो एकदम सही छ।
भन्ने शङ्का गरेका, तर मेरो हुँदै होइन,
यसमा चाहिँ नभए
त्यतापट्टि खेदे
म जहाँ लानुहोस्
यसले चाहिँ खेदेको मेरो हुँदैन,
हुँदैन भने तपाईँ किन डराउनु
किन डराउँछु त, त्यहाँ ल्याएर भिडियो गरेर ल्याएको पनि थियो होइन,
मैले गरेकै छुइनँ भन्न सकिन्थ्यो होइन। तर मेरो हुँदैन, मेरो हुँदैन भन्दा चाहिँ मैले गरेकै हो कि उहाँले गरेकै हो कि भन्ने एउटा देखायो नि त।
यी राखेको छ, कता छ अहिले फोटो छैन होइन,
छैन भन्ने
त्यो भन्न
मैले छोएकै छैन भन्नुपर्छ नि त।
कुरो लानुपर्छ नि, परिवार नियोजनको कुरै आउँदैन नि, मेरो
परिवार नियोजनको कुरा आउने थिएन।
छोकै पनि छुइनँ, यो कर्म गरेको पनि छुइनँ, जहाँ लाँदा पनि मेरो कुरा त्यही हो। थानामा गए पनि, भद्रपुर पनि गइराखेको छु म, त्यहाँ गएर पनि प्रमाण ल्याइराखेको छु होइन।
भयो भयो।
तर जे जे भएन बाबै अलि डराएरै बोले जस्तो लाग्यो, कालो न रातो भइसक्यो। अर्को भिडियो छ, उतापट्टिको भिडियो पनि आउँदैछ है गाइस, यसैमा जोडिएको छ, पछाडि हेर्नु होला है, नछुट्याइकन पुरा।
तपाईँको कुरा जस्तोको त्यस्तै आइहाल्छ।
दर्शक महानुभाव, ठ्याक्कै हामी जुन आरोपी
अब पछाडिको भिडियो आउँछ हेर्नु है गाइस।
भेट्यो त्यहीसँग सङ्ग्रौला बाबै के ओछ्यानमा भेटेको नि।
कहाँ भेटेको?
अघि चाहिँ अब उसको आयो, अब केटी र त्यो केटीको परिवारको भिडियो हेर्नु, उहाँहरूले के भन्नुहुन्छ हेर्नुहोस् ल।
अब होइन भनौँ के भन्नु, अब छोरीले त्यही बोली, अब कसलाई के भन्नु होइन।
सब्सक्राइब गर्नु होला साथीहरू, सब्सक्राइब।
भेट्न चाहिँ तपाईँहरूले ओछ्यानमै भेटेको हो?
ओछ्यानमै भेटेको
अनि तपाईँले ओछ्यान भेट्दाखेरि किन गाउँठाउँ नभनेको?
त्यतिखेर किन
बाबा भोको। अब त्यो कुकामा आयो भन्ने भनिएन नि त, बुढाबुढी मान्छे आफै त्यो पनि आत्मा सोध्नु पर्यो नि त। 80 वर्षको मान्छे नानीलाई किन भेट्न आयो? अमला खाऊ न अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भने मैले सुने। अनि त्यसो टाइटा मैले कराइदिएर मान्छे साइड लागेको।
कराउन चाहिँ तपाईँले कराउनु भयो,
कराएकै हो, कराएकै हो।
किन आइस्यो अर्काको ओछ्यान?
किन आइस, के हो कसो हो, छोरी चेलीका ओछ्यानमा किन भन्ने काम थियो भने तेरो ऋण थियो भने मलाई भन्थिस्, छोराछोरीलाई किन यस्तो कुरामा आइस भन्दा छैन छैन ऋण छैन छैन।
तपाईँले ऋण चाहिँ चलाउनु भएको थियो त्यसको? छैन?
पोहोर मङ्सिर र परारे मङ्सिरमा दिएको मङ्सिर।
म उहाँहरूले भनिराखेको मान्छेलाई चाहिँ मैले परिवार नियोजन गरेको छु भनेको मात्रै सुन्दैछु त्यो बाले। तर मैले आएर यो घरमा आएर यो चेलीलाई माथि कुकर्म गरेको होइन भनेको सुनेको छुइनँ, मिडियामा हेर्दैखेरि सुनेको छुइनँ मैले। तर गल्ती चाहिँ उहाँले गर्नुभएकै रहेछ। तर उहाँले चाहिँ मेरो बच्चा हुँदैन मात्रै भनिरहनु भएको छ। हुँदैन भने, हुँदैन थियो भने पनि त यो कुकर्म गर्नु त हुँदैन थियो होला नि त, हुँदैन थियो होला। मेरो चाहिँ भनाइ अब त्यही
उहाँ सायद जनप्रतिनिधि होला, उहाँ एकदम कुरो सही गर्नुभयो, मलाई चाहिँ एकदम मजा आयो उहाँको कुरो सुनेर क्या गाइज।
अलिकति गलत चाहिँ गर्नुभएकै छ उहाँले।
एक दिन बिहानको राति, एक दिन दिउँसो आएको।
अनि तिमी यति लका जमानी मान्छे, ऊ त्यति 81 वर्षको बुढो, अनि तिमीले केही प्रतिकार गरेनौ? नगर्नु कारण चाहिँ किन त? अनि तिमीलाई लट्ठायो कि, अब तिमीलाई केही मुखमा फसायो कि, नभनाइ नानी भनेर केही भन्यो कि, पैसा दिन्छु भनेर लालच देखायो कि, के भन्नु त त्यतिखेर?
अनि के भन्यो भनौँ?
अमला खाने कति पैसा चाहिएको छ भने।
81 वर्षको बुढो आउँदाखेरि तिमीले प्रतिकार गर्नु पर्थ्यो नि त, बुवालाई भन्नु पर्थ्यो, आमालाई भन्नु पर्थ्यो, झन् सक्यो छिमेकीलाई भन्नु पर्थ्यो, यसो यसो हुँदैछ त बाबा मलाई यसो फकाउँदैछन्, तिमीले किन त्यतिखेर भन्न सकेनौ?
त किन भन्न सकेनौ?
डर लाग्यो कि उहाँले डर देखाउनु भयो?
डर लाग्यो, डर देखाए।
होइन।
अनि
अरू यहाँ कोही आएको छैन भन्नु त नानी?
छैन।
कोही आउनु भएको छैन? उहाँ नै हो?
उही हो।
भोलि
तिमी चाहिँ ल्याएर भन्न सक्छौ त उही हो भनेर? त्यही त, त्यो बुढो बाबु चाहिँ तिमी 100% उही हो त्यो नानीको बाउ भन्न सक्छौ त?
उही हो।
तिमी चाहिँ ल्याएर भन्न सक्छौ? अरू कोही त आएको छैन नि। फेरि भरे त्यो पनि भयो, त्यो पनि हो, त्यो पनि भयो भने त कन्फ्युज हुन्छ नि त होइन? कसलाई चाहिँ गर्ने त त्यतिखेर भन्ने कुरा हुन्छ नि त त्यतिखेर। अनि
फेरि डिएनए चेक गर्दा
फेरि मिस्टेक आयो भने तिमी गलत देखिन्छौ। फेरि तिमीहरूको बुवा आमा त वडाबाट सम्मान पनि गरेको, एउटा मजदुर हो भनेर हामीले गरिब मजदुर भनेर सम्मान पनि गरेको छ। भन त ल, कि कोही छ अरू आउने? कोही हो?
निकासमा पुग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र अर्को कुरा तपाईँको डिएनए चाहिँ अब
यहाँ एउटा कुरा के पनि आउँछ भने क्या साथीहरू, अब केटीले ऊभन्दा कोही आएकै छैन भनेछ, बाजेले मेरो छोराछोरी होइन भनेछ। यहाँ चाहिँ यो चाहिँ बकाइदा हो जस्तो हुन्छ। फेरि यत्रो महिना चाहिँ अब के चाहिँ किन चाहिँ केही भनेनन् होइन, बच्चा जन्मिने बेलासम्म किन कुरो आएन, केही भएन होइन। यदि त्यस्तो थियो भने पहिल्यै भनेको भएदेखि एउटा कुरो गरे भए नि हुन्थ्यो। त्यो बाबैले पनि अब अहिले यत्रोको उसको प्रविधिको जमाना छ, बच्चा सच्चा लगाएर क्युरेट गर्न पनि सक्थ्यो होला, अथवा चाहिँ केही उपाय लाउँथ्यो होला होइन। अब यो चाहिँ अब बेइज्जत गर्न हो कि जस्तो पनि लाग्छ, के हो के हो यार। यो पुरो भिडियो नहेरी थाहा हुँदैछ, थाहा हुँदैन है, पुरो भिडियो नहेरी पुरा हेर्नु ल साथीहरू, अनि मात्रै थाहा हुन्छ।
कानुनी प्रक्रिया आफ्नो ठाउँमा छ, तर उसले अब त्यसरी मैले गरिसकेको हुँ भनेर स्वीकार छ भने कारवाही चाहिँ अब उहाँले हुनुपर्छ। जिम्मा सायद मलाई लाग्छ त्यो नानी उहाँले जिम्मा लिनुपर्ने परिस्थिति देखिन्छ। नाम लिन्छ भन्ने कुरा आयो, तर अहिले हाम्रो सामने चाहिँ त्यो सानो नानीले पनि हामी देखेको छैनौँ। 81 वर्ष बाबै भन्ने चाहिँ कुरा सुनेको छौँ मिडिया मार्फत, उहाँलाई पनि देखेको छैनौँ होइन। अहिले यहाँ तपाईँहरूले अहिले निकायमा गएर चाहिँ इलाकामा गएर चाहिँ छलफल गराएर दुवै पक्षलाई बोलाएर छलफल गर्नुपर्छ भन्ने म अनुरोध गर्छु।
तपाईँले यो समाचारहरू अगाडि देख्नु भएको थिएन? जस्तो बुवा भन्नुहुन्छ
अब मैले अब के भन्नु, मेरो यस्तो छ के अरे बिजोग, अब नानीको बिजोग त्यो भयो, नानीहरूको बोली अब त्यो ठेगान लागोस् भन्न खोजेको हो मैले।
भाइलाई व्हाइटमै खिच, उहाँ पनि आउनु परेन चुनाव कुरा।
कतिहारी टुङ्गो लागोस्,
भन्नु न, भन्नु।
टुङ्गो लागोस्, राम्रो होस्। यो सबैलाई यी कुरा पर्छन्, मलाई मात्रै परेको होइन भन्ने कुरो मेरो धारणा चाहिँ त्यो हो।
भयो। तपाईँ आजभन्दा कति महिना अगाडि चाहिँ जसलाई आरोप लाउनु भएको छ नि तपाईँको छोरीले, कति महिना अगाडि यहाँ आउनुभएको थियो, कतिपल्ट आउनुभयो, तपाईँले कतिपल्ट भेट्नुभयो, जे हो त्यो यथार्थ भन्नुहोस् त।
हजुर, मैले एकपटक भेटेँ भोकभोकै उज्यालो हुँदाखेरि, राम्रो उज्यालो भएको थिएन। अमला खाऊ न अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भन्दाखेरि मेरो अलिकति गल्ती के छ भन्दा तपाईँको मान्छेलाई त्यो दुई चार झप्पु दिएर दुई चार घर बोलाएर त्यो मान्छे जिम्मा लाउनु पर्थ्यो, मैले घरमा पुर्याइदिनु पर्थ्यो। गल्ती चाहिँ मेरो त्यहाँ छ। गल्ती चाहिँ मेरो त्यो छ। अरू चाहिँ
बाबै त राति नै आउँदो रहेछ नि त नि, होइट।
अब यो मान्छेले चाहिँ अलिकति यसले 4 पुगेर 5 लाग्दा मात्रै फल्नाको छोरी भन्न नथाल्यो।
तपाईँ महिलाले चाहिँ सोद्धा हुन्छ होला। अब
कोही तपाईँहरू स्थानीयहरू कोही बोल्नुहुन्छ भने हामी तपाईँको राखिदिन्छौँ है। के तपाईँहरूले के देख्नुभयो थियो, जे हो त्यो यथार्थ कुरा मात्रै बोल्नु होला।
यो डाइरेक्ट भएको कुरालाई डाइरेक्ट बोल्ने, डाइरेक्ट।
देखेको त देखेकै हो नि त भाइ। 4-5 महिना त भएकै हुन्थ्यो, हामी त बारम्बार भनेको छौँ त।
भिडियोमा आउँछ नि।
4-5 महिना त
अब म त घरमा बस्न नपाउने चारपट्टि अब काम।
अब के हो भने अब यस्तो गएको हो नि।
तपाईँहरू प्रहरी कहाँ जानुभयो, के भन्नुभयो उहाँहरूले?
त्यही त सुरुमा चाहिँ यत्रा दिन के हेरेर बस्यौ भन्नुभयो होइन। अनि मैले यसैलाई हेरेर बस्यौँ भने बिमला जस्तो यसलाई देखाएर त्यसो भने मैले। अनि त्यसो भनेपछि अनि भरे अनि तपाईँहरूको चाहना चाहिँ के हो भन्नुभयो। अनि हाम्रो चाहना चाहिँ बालाई बोलाइदिनु अनि आम्ने सामने राखेर सोधिदिनु भने। अब आम्ने सामने राखेर सोधेको, आम्ने सामने राख्दा यो भन्छ एक दिन बिहानका राति आए, एक दिन दिउँसो आए, यो भन्छ बा भन्छन् मेरो परिवार नियोजन गरेको छ। म जाँदै गएको छुइनँ त, बाले भनेकै छैनन् प्रहरीकोमा। मेरो खालि उसको भनाइ नै मेरो परिवार नियोजन गरेको छ, मेरा छोराछोरी कसरी हुन्छन्
परिवार नियोजन चाहिँ सोधेकै छैन। फेरि
अनि त्यसो त्यो परिवार नियोजनै गरेको छ भने त उहाँलाई परिवार नियोजन गरेको छ कि छैन भनेको त त्यहीँ पत्ता लागिहाल्छ।
सोधेकै छैन त चौकीले कसैले।
अनि परिवार नियोजन गरेको छ छैन भनेर सोधेकै छैन।
त्यो चाहिँ सोध्नु पर्यो नि त।
अनि उहाँले तपाईँसँग केही कागजपत्र छन् भनेर त्यो सिभिलको प्रहरी हुनुहुन्थ्यो, अनि उहाँले सोध्नुभयो, छ भन्नुभयो। अनि कोही झिक्नु त भन्दा यसो यसो गोजी छाने जसो गर्नुभयो। अनि होइन फेरि अब 32 सालमा गरेको कहाँ पर्यो होला भन्नुभयो।
यसरी त्यो बाबैलाई चाहिँ बोलाउन त, बोलाउँ होइन, होइन, नआएर हुँदैन नि।
बोलाउँदा आउँदैन
अनि एकचोटि बोलाउन
बाहिर राखेर गफ गरौँ न।
उहाँले नि दुईपट्टि पीडित पक्ष र दोषी पक्षलाई दुईजनालाई नै बोलाएर काटेर एकै ठाउँ राखेर
राखेर
मान्छे एक साल
हेरिहाल्नु साथीहरू भिडियो होइन। अब म चाहिँ त्यो दुवै पक्ष राखेको भिडियो पनि हाल्नेछु, हेर्दै गर्नु होला। मेरो भिडियो कस्तो मन लाग्छ, मन पऱ्यो भने सेयर र लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज। नमस्ते सबैजनालाई।